प्रदीप राई भाइ, भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 निवासी, एकदमै ऊर्जावान युवा, शून्य लागतमा विदाउट मनी उहाँले चाहिँ अब यो नेपाल भिजिटमा निस्किनु भएको छ र उहाँले विभिन्न डाइनामिक आयामहरू राखेर, विचार सोचहरू राखेर पर्यटनको क्षेत्रमा त्यहाँका समाजका चाहिँ के अरे चाहिँ अध्ययन गर्ने होइन, अब सबै सोच बहुआयामिक सोचको साथ सांस्कृतिक पर्यटन, त्यहाँका चाहिँ समुदायगत, त्यहाँका भएका विभिन्न होइन जिल्लामा पुगेर रिसर्च लेभल जुन उहाँको यो यात्रा छ, यो यात्राको क्रममा आज रामप्रसाद राई स्मृति प्रतिष्ठानको यो चाहिँ के अरे चाहिँ टिमसँग उहाँको भेट भएको छ। हामी उहाँलाई संस्थागत स्वागत पनि गर्न चाहन्छौँ र उहाँको यो अभियान एकदमै सफल रहोस्, संस्थागत पनि शुभकामना दिन चाहन्छु। र म व्यक्तिगत हिसाबले म नेकपा एमाले कोशी प्रदेशको उपसचिवको हैसियतले, म किराँत र याँखाको उपाध्यक्षको हैसियतले, म ध्रुवन राईको नाताले उहाँको यो पूर्ण विदाउट मनी भिजिट सफल रहोस् र यो भिजिटले उहाँलाई मात्रै होइन, यो देश र राष्ट्रलाई पनि यो समृद्धिको लागि पनि समुन्नत बनाउनको निम्ति पनि यसले सन्देश दिन सकोस् पोजिटिभ। म भाइको यो यात्रा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
उहाँको यात्रा अत्यन्तै सुखमय रहोस्, राम्रो होस्, सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी एउटा अत्यन्त महत्त्वपूर्ण उहाँ यो नेपालको भ्रमण, विभिन्न भाषा, संस्कृति, परम्परा र विभिन्न जात जातिहरूको आफ्नो आफ्नो वेशभूषाहरू, हरेक कुराहरूलाई समेट्नको लागि उहाँ यो रूपमा अभियानमा चल्नु भएको छ। उहाँ अब वास्तवमा ठुलो एउटा साहसी आँट गर्नुपर्छ, किनभने मान्छेले हामी कहीँ जानको लागि हामीलाई गोजीमा पैसा छैन भने हामी जान सक्दैनौँ। तर उहाँ बिना पैसामा, बिना गोजीमा, खाली रित्तो गोजीमा त्यो एकदम ठुलो साहसी काम गर्दै हुनुहुन्छ। यो अत्यन्त साहसी काम भनेको कुरो चाहिँ वास्तवमा हामी सबैले नै यो एउटा नमुनाको रूपमा, एउटा सबैको लागि ऊर्जाको रूपमा, सबैको लागि यो उत्साहको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले यो उहाँको जुन यात्रा छ यो अत्यन्त महत्त्वपूर्ण छ। यसले धेरै कुराहरू राम्रो किसिमको सन्देशहरू दिनुहुनेछ र यसले धेरै अरूले पनि कुरालाई बुझ्नुहुनेछ, सिक्नुहुनेछ भन्ने कुरामा हामी आस्था र विश्वास राख्दै यो संस्थाको एउटा रामप्रसाद प्रतिष्ठानको संस्थाको तर्फबाट र म सम्पूर्ण टिमको तर्फबाट म अध्यक्षको हैसियतले उहाँलाई चाहिँ यो यात्रा अत्यन्त सुखमय र सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्ते, म सन्जु राई, घर भोजपुर, जन्मघर चाहिँ धनकुटा। तर भोजपुरको आज प्रदीप भाइ यसरी आफ्नो यात्रालाई देशभरिको एउटा चाहिँ युट्युबर अथवा ठाउँहरूलाई चाहिँ विश्वभरि चिनाउँछु भनेर लाग्नुभएकोमा मलाई एकदमै खुसी लागेको छ। यति सानो उमेरमा भाइले चाहिँ एउटा भोजपुर जिल्लाको एउटा नाम पनि रोसन गर्न लाग्नुभएकोमा एकदमै धेरै बधाई। र ट्राभल त्यति सजिलो छैन, मैले पनि गरेको, म आफै एउटा चाहिँ वर्षमा एक दुईचोटि म आफै ट्राभल गरिराख्ने मान्छे। त्यसो भएको हुनाले यो जुन उहाँको यात्रालाई निरन्तरता पाओस् भन्ने मेरो व्यक्तिगत तर्फबाट एकदम धेरै शुभकामना। र भाइको भविष्यमा यात्रा चाहिँ हामीले विभिन्न क्षेत्रको अथवा देशैभरिको उयो चाहिँ हामीले हेर्न पाऊँ। भाइलाई एकदम धेरै शुभकामना, बधाई।
हस्, धन्यवाद आदरणीय दिदी।
नमस्कार, मेरो नाम प्रजिना चौहान, मेरो घर रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 5। मलाई एकदमै खुसी लाग्यो आफ्नै माइती गाउँको रामप्रसादकै भाइले चाहिँ यति सानो उमेरमा यति राम्रो काम गरेर नेपालको विभिन्न ठाउँमा गएर त्यहाँको भौगोलिक परिस्थितिको बारेमा विश्व सामु आफ्नो पहिचान देखाउन थाल्नु भएको छ, राम्रो काम गर्नुभएको छ। भाइलाई चाहिँ एकदम यात्राको शुभकामना।
धन्यवाद दिदी, हजुरले मायाको लागि।
मेरो घर चाहिँ भोजपुर साल्पा सिलिचो 1 कुलुङ। म नेकपा एमाले कोशी प्रदेश सम्पर्क कमिटीको सचिवालय सदस्य। आज यो अभियान लिएर हाम्रो प्रदीप राई भाइ चाहिँ हाम्रो जिल्ला म जन्मेको जिल्ला, प्यारो जिल्ला भोजपुर जिल्ला, त्यसको रामप्रसाद राई गाउँपालिकाबाट चाहिँ यो नेपाल सबै सातवटै प्रदेश अथवा नेपालका चाहिँ विभिन्न ठाउँ घुम्ने पर्यटकीय हिसाबले त्यहाँको के के छन् त्यसका महत्त्वपूर्ण ठाउँहरू भिजिट गर्ने अनि त्यसलाई डकुमेन्ट्री मार्फत चाहिँ देश विदेशमा चिनाउने एउटा अभियान लिएर हिँड्नुभएको रहेछ। भाइ 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश घुमेर आइसके भन्नुभयो। अहिले बागमती प्रदेशमा आज यहाँ आइपुग्नु भएको रहेछ। असाध्यै खुसी लाग्यो। भाइ सायद 19-20 वर्ष, 18-19 यही हाराहारी हुनुहुन्छ होला हेर्दा, र उहाँले चाहिँ यस्तो राम्रो खालको सोच लिएर यो युवाले आफ्नो देशलाई चाहिँ म चिनाउँछु, म केही गर्छु भनेर आउनुभएको देख्दा, उहाँलाई भेट्दा अत्यन्तै गौरव महसुस भएको छ। भाइलाई यो यात्राको लागि, अरू बाँकी थप यात्राको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँलाई केही सरसहयोग गर्नु पर्यो भने पनि हामी तयारी छौँ। भोजपुर काठमाडौँ सम्पर्क मञ्चको हाम्रो सिङ्गो टिम छ, भोजपुर सेवा समाज छ, रामप्रसाद राई प्रतिष्ठान उहाँ अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यूहरू पनि हुनुहुन्छ। भाइलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो भोजपुर काठमाडौँ सम्पर्क मञ्च, कोशी सम्पर्क कमिटीको तर्फबाट शुभकामना दिन्छु। केही अप्ठ्यारो पर्यो, केही साथ सहयोग गर्नु पर्यो भने हामी तपाईँको साथमा छौँ भन्दै यो हौसला प्रदान गर्दछु। एकदम धेरै धन्यवाद भाइ।
धन्यवाद।
हस्।
प्रदीपजीलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट धेरै धेरै बधाई छ। अब तपाईँ जहाँसम्म हाम्रो धार्मिक सांस्कृतिक सम्पदाहरूलाई एउटा डकुमेन्ट्री बनाएर युट्युब च्यानलमा हालेर कोहीसँग केही सहयोग नउठाइकन आफैले आफ्नो देशलाई चिनाऊ, हाम्रो देशमा भएका सांस्कृतिक सम्पदाहरूलाई देखाउनुपर्छ, संस्कृतिलाई झल्काउनुपर्छ भन्ने उद्देश्यले तपाईँले जुन यो एउटा एकदमै महत्त्वपूर्ण विषयवस्तुलाई लिएर तपाईँ अगाडि बढ्नु भएको छ, त्यसको लागि मेरो तर्फबाट र हामी सबैको सामूहिक तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। र तपाईँलाई यसरी डकुमेन्टरीहरू बनाउँदै गर्दा, आफ्नो देशलाई चिनाउन हिँड्दै गर्दा बिचमा तपाईँलाई आइपर्ने बाधा, अप्ठ्यारा, अडचनहरूलाई हामीले सहजीकरण र निर्मल केही गर्न सक्छौँ, हामीले गर्न सक्ने, तपाईँले हामीलाई अपेक्षा राखेर हामीलाई भन्नुभयो भने हामी सधैँभरि तपाईँको साथमा हुनेछौँ भन्दै फेरि पनि हार्दिक बधाई दिन चाहन्छु।
च्यानल र भाइले भिडियोग्राफी गर्ने कुरा, फोटोग्राफी गर्ने कुराको जुन एउटा चाहिँ दक्षता छ त्यो असाध्यै राम्रो छ। मलाई थाहा थिएन यति ठुलो एउटा लक्ष्य बोकेर सिङ्गो नेपाललाई संसारमा चिनाउने जुन उद्देश्यले जुन अभियानको चाहिँ सुरु गर्नुभएको छ, निश्चय नै यो इतिहासमा एउटा स्वर्णिम अक्षरले भविष्यमा भाइले मतलब थाल्नुभएको यो अभियान र भाइको नाम त्यस प्रकार चाहिँ अङ्कित हुने मैले चाहिँ विश्वास लिएको छु। उमेरले एकदमै सानो हुनुहुन्छ। यो उमेरका चाहिँ अब युवाहरू अहिले यस प्रकारको सोच, चिन्तन र कामतर्फ कसैको पनि ध्यान छैन, तर भाइले यति मतलब उच्च तहको मतलब चाहिँ सोच, चिन्तन र एउटा अभियान जुन सुरु गर्नुभएको छ, यो सबैको निम्ति नै एउटा प्रेरणादायी यो काम हो। भाइले चाहिँ आफ्नो देश, देशप्रेम र सबै प्रदेशहरू र सिङ्गो नेपाललाई नै एउटा चाहिँ डकुमेन्ट्रीमा उतारेर देशभित्र र देश बाहिर सम्प्रेषण गर्ने उद्देश्यले जुन काम चाहिँ थाल्नुभएको छ, यस अभियानबाट भाइको यो चाहिँ प्रशंसनीय कार्यबाट नेपाल र नेपाल राष्ट्रलाई विश्व सामान्यमा चाहिँ चिनाउनको निम्ति एउटा ठुलो चाहिँ योगदान यसले पुर्याउनेछ। म फेरि पनि प्रदीप भाइलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु यात्रा सफलताको निम्ति, अभियान चाहिँ सफलताको निम्ति। धन्यवाद।